नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैजनालाई शनिबारको दिन फेरि पनि हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आज यसो हेर्दाखेरि एकदमै बदलीसहितको चिसो चिसो दिन छ र सूर्योदय 6 बजेर 15 मिनटमा भइसक्यो भने सूर्यास्त 6 बजेर 11 मिनटमा सूर्यास्त हुनेवाला छ। र आज सबैजनाको मनमा प्रश्न होला, पानी पर्छ पर्छ भनेको छ, पानी पर्छ कि पर्दैन भनेर। त्यही भएर त्यही प्रश्न मैले समीरलाई स्वागत गर्दै राखिहालेँ। समीर
thank you Ashish, मलाई स्वागत गरेकोमा तिमीलाई thank you. दर्शकहरूलाई पनि दुई हात जोडेर नमस्कार। ओके, नमस्कारको महत्त्व एकदमै बढेको छ, थाहा छ। आशिषले सुरुवात गरिहाले प्रश्न, म जवाफ पनि दिइहाल्छु। आजको मौसम अलिक अलमल छ। तपाईँ देशको पश्चिमतिर हुनुहुन्छ भने बिहानदेखि, इनफ्याक्ट रातिदेखि नै पानी परेर अहिले धुम्म भयो होला, बादल छ। आज यो दिउँसोसम्म रहन्छ यो भने मध्यमा हुनुहुन्छ भने हिजो राति पानी पऱ्यो, तर अहिले बिस्तारै खुल्ने क्रममा छ, तर अलिकति डिस्टर्बेन्स हुन्छ। बादल घाम बादल बादल है, कुनै पनि समय पानी चाहिँ पर्न सक्छ मध्यमा, काठमाडौँ लगायत पनि। पश्चिममा खासै के पनि छैन, रमाइलो घमाइलो आनन्दको दिन छ। र काठमाडौँको बिहानको तापक्रम आज धेरै जाडो थिएन, 11 डिग्री सेल्सियस थियो भने दिउँसो घाम बादल पानी आज अलिक सम्मिश्रणको दिन छ। न्यानो पनि हुन्छ, जाडो हुँदैन, तर पानी चाहिँ पर्न सक्छ कुनै न कुनै समयमा। साँझ हुँदै गएपछि खुल्दै जान्छ। त्यसले गर्दा त्यो हिसाबले रेडी हौँ, इन्जोय गरौँ।
र समीर, अब इन्जोय त अहिले अलिकति के छ भने सबैजनालाई यो विश्वभरि नै कोरोना भाइरस यसको प्रकोपले गर्दाखेरि, यसको चिन्ताले गर्दाखेरि सबैजना मान्छे अलिकति के भइरहेछ, कसो भइरहेछ, यसले हामीलाई कस्तो प्रभाव पर्ने हो, के हुन्छ कामहरूमा हामीलाई के हुन्छ, कहिले यो ठिक होला भन्ने सबैजनाको चिन्ता त छँदैछ। त्यसै सम्बन्धीमा समीर केही यसो इम्पोर्टेन्ट अपडेट?
होइन, यदि अमृतसर हिजो खुसीको समाचार चाहिँ प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो प्रत्यारोपण उहाँको सकियो, प्रक्रिया सकाएर अस्पतालको बसाइ चाहिँ रोग सकिया छ उहाँको, र उहाँ गृह प्रस्थान गर्नुभएको हिजो समाचारमा आएको थियो। तर यहाँ प्रश्न चिन्ह के छ भने तपाईँहरू कतिजनाले हेर्नुभयो तस्बिरहरू, भिडियोहरू हेर्नुभयो, त्यो उहाँ अस्पताल छोडेर अब घर जाने क्रमको मान्छेको हुल, मान्छेको जमात, उहाँलाई घेरेका मान्छेहरू, कतिजनाले मास्क लगाएको थिए, कतिजना त्यसै बसिरहेको थिए। सोचौँ त, प्रतिरोधात्मक शक्ति कम भएको औषधि दिएको छ उहाँलाई। प्रत्यारोपणमा हाम्रो प्रतिरोधात्मक शक्तिलाई, प्रणालीलाई अलिकति कमजोर बनाउनु पर्ने हुन्छ। त्यस्तो व्यक्ति बाहिर यसरी आएर मान्छेले चाहिँ हुलमा जानु कतिको ठिक हो ठिक होइन भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ आएको छ।
र समीर, अब हुन त यत्रो ठुलो चिकित्सकको टोली थियो, सबैजना थियो, उहाँले पनि विचार गर्नुमा, तर एउटा कुरा के भने अब एउटा मिडियाको अगाडि पनि आउनै पर्यो, किनभने 12 दिनको लामो बसाइपछि हस्पिटलबाट उहाँ आउनु भएको छ। धेरैजना मान्छेहरूले जान्न चाहन्थे कि के भइरहेछ, कसो भइरहेछ, देशको प्रधानमन्त्री र अहिले विशेष गरी देश यस्तो अप्ठ्यारो अवस्थामा गइरहेको बेलामा सबैजनाको मनमा एउटा प्रश्न छ कि के हुने कसो हुने भन्दाखेरि चाहिँ उहाँहरूले एउटा मेसेज पनि दिनु खोज्या होला। तर तिमीले भने यस्तै गरी यो चाहिँ पक्कै पनि एउटा यत्रो ठुलो मिडिया इभेन्ट गर्नुभन्दा बरु यसलाई सानै स्केलमा पहिले उहाँलाई लगेर अलिकति रेस्ट गरेर त्यसलाई अलिकति बिस्तारै डिसेमिनेट गरे भए पनि हुन्थ्यो सायद। तर तैपनि अब यो भइसक्यो, फेरि पनि अब उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, मतलब सामान्य रूपमा उहाँ चाँडै आएर काम आफ्नो सुचारू रूपमा सञ्चालन गर्न सक्ने होस्, हामी सबैजनाको पनि उहाँलाई शुभकामना छ। र समीर, मैले अघि फेरि अलिकति तिमीलाई सोध्न पनि चाहेँ कि अहिले जस्तो कोभिड-19 कोरोना भाइरस यसो हेर्दाखेरि चाइनाले चाहिँ कन्टेन गर्यो होइन, यो पनि एउटा ठुलो उपलब्धि हो होइन, त्यत्रो ठुलो आउटब्रेक भन्ने त्यसले एउटा सानो राम्रो समाचार के पनि जान्छ भने this is controllable होइन, यो कुनै अब बिस्तारै हुन त इकोनोमी, अर्थव्यवस्था, अरू कुराहरू सामान्य हुन केही समय लाग्ला, तर तैपनि रोग चाहिँ के चाइनामा कन्ट्रोल भएको हो त?
हो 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 नि, हो, राइट राइट। होइन, यसो हेर्दा त यसो देखिहाल्यो, अब चाइनामा केस अब दिन वुहानकै कुरा गर्ने हो भने केस घटेको छ नि। अब त चाइनाको अब राष्ट्रपति नै वुहान पुग्नुभयो, उहाँले त्यो बुझेरै पुग्यो हो नि त। त्यसले गर्दा चाइनामा चाहिँ अब कन्ट्रोलमा आयो। तर त्यो सँगसँगै संसार अन्य देशहरूमा जस्तै युरोप सङ्क्रमित भएको छ भने अमेरिका पनि। विश्व स्वास्थ्य सङ्गठनले जब यो इमर्जेन्सी घोषणा गर्यो, त्यो खास विकासोन्मुख देशलाई बचाउनलाई गरेको थियो, तर अहिले उल्टो भए देखिन्छ। विकसित देशमा बढी देखिन्छ भने विकासोन्मुख देशमा त्यति देखेको छैन। अब आउँदा दिनहरूमा थाहा हुन्छ कि त्यो के हो भनेर। तर अहिले हेर्दा चाहिँ नि अब अमेरिका, युरोपतिर चाहिँ बढी देखेको छ, अफ्रिकाका धेरै देशहरू, साउथ एसिया, हाम्रो देश, हाम्रोतिर चाहिँ नि नदेखेको होइन, तर कम देखेको छ। अब त्यसका विभिन्न कारणहरू छन्।
तर पनि मुख्य कुरा चाहिँ नि अहिले चाहिँ के देखाएको छ भन्दाखेरि कम हुने क्रम चाहिँ नि चाइनामा छ भने अरू ठाउँमा चाहिँ अलिकति उठ्ने क्रम बढेको छ।
र समीर, अर्को एउटा प्रश्न म तिमीलाई गरिहाल्छु, किनभने तिमी यही क्षेत्रमा सम्बन्धित भएको भएर र वैज्ञानिक पनि भएको भएर, यो भ्याक्सिनको लागि चाहिँ अलिकति अप्ठ्यारो भइरहेको हो या नर्मली भाइरसहरूको भ्याक्सिन चाहिँ अलिकति गाह्रै हुन्छ बनाउन भनेर भन्छन्, यो भ्याक्सिनको चाहिँ अहिले कसरी काम भइरहेछ र यो वैज्ञानिकहरूले चाहिँ कसरी यो how does this process work for developing a vaccine?
अनि यसो भ्याक्सिन बनाउने भनेको त्यति सजिलो छैन कि, सजिलो छ तर छैन कि, मतलब प्रोसेस सबैलाई थाहा छ, सिस्टम थाहा छ, यसको लागि पूर्वाधारहरू पनि संसारभरि ठुल्ठुला देशहरूमा छन्, भ्याक्सिन बनि पनि रहेको हुन्छन्। जस्तो इन्फ्लुएन्जा भ्याक्सिन त प्रत्येक वर्ष बन्छ नि, त्यसलाई चाहिने तथ्याङ्क तथ्य सबै छ। यो कोभिडको लागि पनि सबै थोक रेडी छ। तर कुरा के छ भने अब त्यही हो, अब भाइरस हो, नयाँ भाइरस हो, त्यसको अब जेलाई टार्गेट गर्ने भनेको त्यो त्यति नै अब केही समय परिवर्तन हुने हो कि पनि यस्ता यस्ता कुराहरू छन्। तर नर्मली 6 देखि 1 वर्ष चाहिँ लाग्छ, 6 वर्ष 1 वर्ष चाहिँ नि भ्याक्सिन बनाउन लाग्छ। त्यसले गर्दाखेरि अब यो कोभिडको अहिलेको समय हेर्दा चाहिँ नि यो यसको सङ्क्रमणको समय चाहिँ 3 महिना जतिको देखिएको छ, 3 महिनाको यसको चाहिँ लाइफ भनौँ न देखिएको छ भने अब त्यो भ्याक्सिन बनाउँदा बनाउँदा यसले रूप परिवर्तन गरिहाल्यो कि यसले यसको पहिचान नै परिवर्तन हुने भयो कि, त्यो भयो भने चाहिँ नयाँ भ्याक्सिन कतिको काम लाग्छ भने प्रश्न चिन्ह जहिले पनि भ्याक्सिन कम्पनीलाई हुन्छ र उनीहरूले त्यत्रो लगानी गरेको कुरा चाहिँ नि उनीहरू एकदम 100% स्योर नभइकन अगाडि बढ्दैनन्। अहिले खुसीको समाचार चाहिँ के छ भने चाइना, अमेरिका लगायत केही कम्पनीहरूले चाहिँ यसको लागि बनाउनलाई झन्डै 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 अन्तिम ठाउँमा पुगिसकेका छ, अन्तिम स्टेपमा पुगिसकेका छन् र त्यसले गर्दा चाहिँ छिटो आउँछ भन्ने छ। तर पनि अर्को 3 देखि 6 महिना त लाग्छ नि, त्यसले गर्दा त्यति भ्याक्सिनलाई हामीले कुर्ने अवस्था चाहिँ छैन।
र फेरि पनि अहिले हामीले समसामयिक विषय हो, एउटा सबैजनाको चासो पनि कि हाम्रो आफ्नो तयारी, सरकारको तयारी, हेल्थ सेक्टरको तयारीमा चाहिँ सबैजनाले मिडियामा धेरैमा तयारी पुगेको छ कि छैन, तयारी भएको छ कि छैन, हामीहरू तयारी कस्तो छ भनेर पनि एउटा त्यो मान्छेहरूलाई त्यो त्रासमा अझ धेरै शङ्का उत्पन्न भइरहेको छ। यसको अपडेट के छ? अब हामी जुन अवस्थामा छौँ त्यो अवस्था चाहिँ अहिले हाम्रो लागि पर्याप्त अवस्था छ कि छैन?
अनि यसो अब नेपाल सरकारले पनि नेपाल सरकारले टोलीहरू गठन गरेको छ, स्वास्थ्य मन्त्रालयको अगुवाईमा त्यो टोलीहरू गठन भएको छ र नेपाल सरकारले विभिन्न कदमहरू चालिसकेको छ। जस्तो अब एयरपोर्टमा विदेशी कसैलाई पनि अब नल्याउने, भिसा नदिने भन्ने कुरा भइसकेको छ। त्यसले गर्दा अब नेपाल सरकारले एयरपोर्टमा अब कम्प्लिट सटडाउनमा गइसकेको छ। अब जस्तो अरू देशले गर्न थालिसकेका छन् भनेपछि नेपालले पनि त्यो गरिसकेको छ, कदम चालिसकेको छ। अस्तिसम्म खालि सङ्क्रमित देश मात्र भनेको थिएन, अब सम्पूर्ण रूपमै नै रोक्ने भनिसकेको छ।
अहिले सबै
त्यो एक किसिमले नै आइसोलेट गर्न खोजिरहेको छ देशले आफूलाई। तर गाह्रो कुरा के छ भने यो समयसम्ममा कतिजना छिरिसके, के छिरिसके हामीसँग तथ्याङ्क खासै हुँदैन। सङ्क्रमण भए पनि कति लक्षणविहीन सङ्क्रमितहरू छिरिसकेका हुनसक्छ। अब विगत 3 महिनामा झन्डै 9,000 विभिन्न देशका यात्रुहरू काठमाडौँ एयरपोर्टबाट छिरिसकेको तथ्याङ्क छ। त्यसमा चिनिया, कोरियन, युरोपियन, जापानी नम्बर 1, 2, 3 मै पर्छन्।
सबै देशका छ।
भनेपछि नेपालमा सङ्क्रमण छैन भन्नु मिल्दैन, पक्कै पनि सङ्क्रमण छ, खालि हामीले त्यसलाई पहिचान गर्न नसकेको अथवा उनीहरू आफै ठिक भएको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि त्यो स्टेप्सहरू, कदमहरू चालिएको छ। हामीहरू आशा गरौँ कि त्यो चालिएको कदमले भोलि धेरै केसहरू देखिन थालेपछि मृत्यु चाहिँ घटाउँछ। अब केस त देखिनु स्वाभाविक हुनसक्छ। हाम्रो अबको अटेन्सन, हाम्रो ध्यान के हुनुपर्छ भन्दाखेरि भल्नरेबल पपुलेसन, उमेर बढी भएका र अन्य रोग लागेकोमा चाहिँ मृत्यु चाहिँ हामीले हुन दिनु हुँदैन अथवा एकदम अत्यन्तै कममा राख्नलाई अस्पतालको पूर्वाधार बलियो बनाउनु पर्ने हुन्छ।
र यो अपडेट हामी सबैजनाले के विचार गऱ्यौँ भने यसो आजको के छ अपडेट यहाँहरूलाई दिइहालौँ। र फेरि पनि समीरले भने जस्तै गरी हामी मेन कुरा आत्तिनु भएन, सबै कुरा अहिलेसम्म हाम्रो कन्ट्रोलमै छ, आशा गरौँ राम्रै हुन्छ। यति भन्दै आजको हाम्रो कार्यक्रमहरू पनि हेरौँ, त्यसपछि हामी फेरि कार्यक्रम जारी राख्नेछौँ आजका कान्तिपुर टेलिभिजनका कार्यक्रमहरू। सो यी थिए आजका कार्यक्रमहरू।
र फेरि पनि हामी सबैजनाले यसो विचार गर्दाखेरि अहिले विश्वभरि नै विभिन्न यो कोभिड-19 का भनौँ न असरहरू देखा परेका छन्। विभिन्न सार्वजनिक कार्यक्रमहरू क्यान्सल भएको छ अथवा भनौँ न केही समयको लागि पोस्टपोन गरिएको छ। खेलकुदहरू, अरू सार्वजनिक समारोहहरू, ठुलो ठुलो कार्यक्रमहरू, धेरै मान्छे एक ठाउँमा जम्मा हुने कार्यक्रमहरू, यो सबै कुराहरू अहिले क्यान्सलै भएको छ इन्टरनेसनल लेभलका पनि। र भनौँ न यो रोग चाहिँ यसो हेर्दाखेरि जसलाई पनि लाग्न सक्छ, भनौँ न जुनै पनि वर्गका मान्छेलाई, भनौँ न सामान्य व्यक्ति, असामान्य व्यक्ति, एकदम ख्याति प्राप्त व्यक्ति सबैलाई लाग्न सक्छ भन्ने उदाहरणहरू हामी देख्दै आएका छौँ। तर फेरि पनि हाम्रो अहिलेको अवस्था हेर्दाखेरि हामीले नेपालमा चाहिँ एकजना मात्रै 32 वर्षको अस्ति हाम्रो भनौँ न यो निर्देशकज्यूले पनि भन्नुभयो कि 32 वर्षको युवक आएर उहाँलाई सङ्क्रमण भएर त्यसको पुष्टि भएर उहाँ ठिक भएर जानुभयो। भनेपछि समीर, अहिलेको अवस्थामा खासै नम्बरको हिसाबले हेर्दाखेरि पनि र हाम्रो अहिलेको एक्चुअल सिचुएसन हेर्दाखेरि पनि हामीले अलिकति बढी मान्छेहरू त्रसित भएका हुन्, अलिकति चाहिनेभन्दा बढी।
होइन, एकदम आशिष हो नै। र आज दर्शकलाई एउटा कुरा भनिदिइहाल्नु, तपाईँहरू फेरि आज हाम्रो सञ्चरबार दिन अतिथि खोइ गेस्ट खोइ भन्नु होला। आज हामीले कोरोना सम्बन्धी अब किन यो अहिले महत्त्वपूर्ण विषय बनेको छ, त्यसले गर्दा आज सञ्चरबार दिन तपाईँहरू धेरै हेर्नुहुन्छ हामीलाई, आज धेरै आत्तिनु भएको छ। हामीले पटक पटक के देखाएको छौँ भन्दाखेरि जनमानसमा एकदम पूर्ण रूपमा त्रास छ र त्यो त्रास अलिकति भए निवारण गरौँ भन्ने हाम्रो गुड मर्निङ नेपालको चेष्टा हो। र आशिषको यो कुरा गर्नुपर्दा चाहिँ आज हामीले यो के भएर चाहिँ अलिकति तपाईँहरूलाई तथ्य दिन खोजिरहेको छौँ। जस्तो मुख्य कुरा यसमा के देखिएको छ भन्दाखेरि अहिले असरी भनिहाल्यो, यसले जो कोहीलाई पनि सङ्क्रमण गर्न सक्छ। र अहिले एउटा के तथ्य चाहिँ पूर्ण रूपमा अगाडि आइसकेको छ संसारमा, अब यत्रो 1,40,000 मान्छेहरू सङ्क्रमित भएका छन्, जसमा 4,000 चान्चुनको मृत्यु भएको छ। मृत्यु हुने अधिकांश जसो चाहिँ 70देखि 80 वर्षको हाराहारी अथवा त्यो काटेका उमेरका नागरिक हुनुहुन्छ संसारभरि। अहिले इटली र कोरिया र इरानमा पनि हेर्नु हो भने त्यो ग्रुपलाई बढी देखिन्छ। त्यसले गर्दा तपाईँले जुन मृत्यु हेर्नुहुन्छ त्यो आम जनमानस होइन कि अलिक उमेर बढी भएका, र त्यो मात्र होइन, फेरि उमेर बढ्यो भन्दैमा पनि त्यो त्रासमा बस्नु पर्दैन। उमेर बढेका र जोमा अन्य रोगहरू जस्तै डायबिटिज, जस्तै मृगौला सम्बन्धी प्रब्लम, जस्तै मुटु सम्बन्धी, फोक्सो सम्बन्धी रोग, उहाँहरूलाई बढी सङ्क्रमण भएर उहाँहरूमा मृत्युदर बढी भएको छ। त्यो कुरा तपाईँहरूले बुझ्नु एकदम जरुरी छ। किन मान्छेहरूलाई के परेको छ भने म एक आम नागरिक हो, मलाई रोग लाग्यो भने मेरो मृत्यु हुन्छ भन्ने गलत धारणा परेको छ। पहिलो कुरा त्यो हुँदै होइन। 85% रोग लागे पनि सामान्य खोकी ज्वरोको लक्षणसहित 4 देखि 7 दिनमा तपाईँहरू आफै ठिक हुनुहुन्छ। त्यो चाहिँ बुझ्नु एकदम जरुरी। 85%, 100मा 85। बाँकी 15% भनेको भर्खरै मैले भनेको ग्रुप हो।
र त्यही 15%मा पनि फेरि पनि मृत्युदर चाहिँ अझै पनि कम छ, होइन, घट्ने क्रम छ, कमै छ।
घट्ने क्रम छ,
र फेरि पनि हामीले यसो बुझ्दाखेरि कुरा गर्दाखेरि चाहिँ के भने हाम्रो समाजमा रुगाखोकीलाई हामीले रोग मान्दैनौँ, तर त्यो रुगाखोकी पनि एउटा रोग हो, होइन समीर?
जरुर
र बाहिर पनि जुन फ्लू भनिन्छ, बाहिरको देशहरूमा, अरू विकसित देशहरूमा चाहिँ फ्लू लागेको मान्छेलाई स्वत अफिस चाहिँ तपाईँ नआउनुहोस्, घरै बस्नुहोस्, अथवा बच्चाहरू छ भने पनि बच्चाहरूलाई चाहिँ स्कुल नपठाउनुहोस् भन्ने छ। जबकि हाम्रो चाहिँ के हुन्छ भने सामान्य रुगाखोकी हो, स्कुल अफिस जाने, अब अरूहरूलाई पनि सारिदिने, रुगा लाग्ने, नाक बन्द हुने, खोक्ने, यताउता गर्ने, अरूलाई पनि सार्ने, तर त्यसलाई त्यति सिरियसली लिइँदैन।
हो हो।
जबकि अहिले यसो विचार गर्दाखेरि मैले यसलाई अलिकति भनौँ न नर्मलाइज गर्न किन खोजेको भने यो पनि यही हो। खास त त्यो फ्लूमा पनि बाहिर सेल्फ क्वारेन्टाइन गरेर घरबाट बाहिर ननिक्लिने, अब घरमा पनि अरू आफ्नो फ्यामिलीहरूको मान्छेसँग चाहिँ अलिकति डाइरेक्ट फिजिकल टच नगर्ने, आफ्नो सरसफाइ गर्ने, हात धुने, होइन, तातो कुरा खाने, झोलिलो कुरा खाने, नर्मल आफ्नो भनौँ न अलिकति आफूलाई अलिकति आइसोलेट गरेर हेल्दी कुरा खाने, यो स्वाभाविक यही ट्रिटमेन्ट हो कोरोनाको पनि।
अफकोर्स एउटा कुरा भनिहाल्यो, हाम्रो जनमानसमा एउटा के कन्फ्युजन छ भन्दाखेरि सेल्फ क्वारेन्टाइन भनेको के हो, होम क्वारेन्टाइन भनेको के हो? किन राज्यले भनिरहेको छ, मन्त्रीजीले भन्नुभयो कि अब आयो भने तपाईँले आफूलाई होम क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनमा राख्नु भन्नुभएको छ। त्यो भनेको त्यस्तो कुनै अप्ठ्यारो कुरा होइन। त्यो भनेको तपाईँलाई कोभिड हुनसक्छ, नहुन सक्छ, तपाईँलाई खोकी, ज्वरो, के अरे टाउको दुख्ने, ज्वरो सुरु सुरुको फेजमा रुगा लाग्यो भने तपाईँ पहिलो केही दिन चाहिँ नि बाहिर, घर बाहिर ननिक्लिदिनु होला। सक्नुहुन्छ भने कोठामा मात्र बस्नु होला, घरका अन्य परिवारका अन्य सदस्यलाई पनि नसार्नको लागि आफ्नै कोठामा बसिदिनु होला।
टोयलेट सेयर गर्नुपर्छ भने टोयलेटलाई पनि सफा राखिदिनु होला भन्ने सोच हो। त्यो होइन, त्यति सकिन भने कमसेकम घरबाट बाहिर ननिक्लिदिनु होला, तपाईँ घरको भित्रै सकेसम्म कोठाभित्र नभए पनि घरभित्र सीमितमा बस्नु होला, आफ्नो घरमा भएका वृद्धहरूबाट टाढै रहनु होला भन्ने सोच हो। यो भनेको सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइन हो। त्यो बुझ्नु एकदम जरुरी छ। त्यो कोभिडलाई अथवा कोरोनालाई मात्र होइन र सामान्य रुगाखोकीलाई पनि लागू हुन्छ।
र फेरि यसमा एउटा अर्को गलत एउटा सूचना के पनि गयो भने सरकारले चाहिँ भनौँ न तपाईँलाई स्वास्थ्य सेवा दिन सक्दैन, त्यही भएर तपाईँ सेल्फ क्वारेन्टाइन गर्नुहोस् भन्ने मात्रै पनि होइन। सेल्फ क्वारेन्टाइन अथवा होम क्वारेन्टाइन भने चाहिँ यो यसको फर्स्ट स्टेप नै हो। तपाईँलाई शङ्का पहिले भनौँ न यसको चाहिँ केही सिम्टम्सहरू देखा पर्ला, तर त्यो देखा पर्नुको मतलब तपाईँलाई कोभिड भाइरस भइसकेको छ भन्ने पनि होइन, त्यसको नेगेटिभ पनि हुनसक्छ। तर किनभने सामान्य रूपमा फेरि अहिले मान्छेलाई ज्वरो आउने बित्तिकै आत्तिने, अलिकति खोक्ने बित्तिकै आत्तिने, किनभने खोकाइ खोक्ने आफ्नो फोक्सोको अरू समस्या साधारण रुगा खोक्ने राख्ने त आफ्नो ठाउँमा छँदैछ, हरेक रुगा खोकी चाहिँ कोभिड पक्कै पनि होइन।
एकदमै
र फेरि हामीले बुझ्न यो पनि जरुरी छ कि समयले भने जस्तै हो, यहाँ ठुलो एउटा पपुलेसन सायद रेजिस्टेन्सले गर्दाखेरि यसमा अरू सिम्टम्सहरू नदेखिया हुनसक्ला, तर हामी कहाँ रोग आएर हामीसँग यो आउटब्रेक भएको त अहिलेसम्म भएको छैन, आउटब्रेक अहिलेसम्म भएको छैन।
अहिले आउटब्रेक भएको छैन। आउटब्रेक भनेको कस्तो अवस्थालाई भन्छ भने जब समाजमा रोग सर्यो, त्यसपछि एकले अर्कोलाई सार्दै सार्दै अकस्मात छोटो समयमा धेरैवटा रोग लाग्नलाई हामीहरू आउटब्रेक भन्छौँ। महामारी भनेको संसारभरि फैलिनुलाई हामी महामारी भन्छौँ। त्यसले गर्दाखेरि यो आउटब्रेक पनि भएको छैन अहिले नेपालको अवस्थामा र विभिन्न संसारका विभिन्न डेभलपिङ विकासोन्मुख देशमा देखिएको छैन। त्यसको लागि दुई तिनवटा कारण छ। एउटा कारण चाहिँ के भन्दाखेरि हाम्रोमा परीक्षण सबैलाई गरिन्न। रोग लगाएर अस्पताल गएर चिकित्सकको विचारमा यो शङ्कास्पद छ है भन्नुभयो भने मात्र टेस्टिङ अथवा परीक्षण गरिन्छ भने उहाँसँग भएका लक्षणले चाहिँ कोरोना देखाउँदैन भने त्यो टेस्टिङ पनि हुँदैन। र कतिपय देशमा त्यो गर्नु कारण पनि देखिन्न, किन त्यो चाहिने ठाउँलाई राख्ने हो कि परीक्षणको किटहरू कन्ज्युमेबल महँगो हुन्छ र धेरै पाइँदैन अहिलेको अवस्थामा छ भने, त्यसले गर्दा सीमित हुन्छ, त्यसलाई बचाइ बचाइ चलाउनु पर्ने हुनाले हो। त्यसलाई हामीहरू प्यासिभ सर्भिलेन्स भन्छौँ। प्यासिभ भनेको आएपछि डक्टरले देखेपछि मात्रै सङ्क्रमितको टेस्टिङ गर्ने। एक्टिभ भने कस्तो हुन्छ भने आशिष, खोज्दै जाने, जस्तो अस्पतालको आइसियुमा भर्ना भएको बिरामीमा छ कि छैन भन्ने, अथवा बिरामी भर्ना भएको बिरामी सबैलाई परीक्षण गर्ने, यसलाई हामी एक्टिभ भन्छौँ। त्यो नेपाली अलिक गरिसकेको छैन, तर केही केहीमा चाहिँ गर्ने सुरु गर्ने कुरा भएको छ। र अर्को कुरा मैले थप्न चाहेँ आशिष, यहाँ मान्छेहरूमा मास्क, यो मास्कको एकदमै मान्छेहरूलाई प्रश्न चिन्ह छ, कुन बेला मास्क लाउने? तपाईँले घरमा बस्दा मास्क लाउनुपर्छ? पर्दैन। तपाईँमा कुनै पनि रुगाखोकी छैन, सङ्क्रमण छैन, मास्क लाउनुपर्छ? पर्दैन। तपाईँ एक्लै मोटरसाइकल चलाउँदा या मर्निङ वाक जाँदाखेरि मास्क लाउनुपर्छ? पर्दैन। कसले लाउँदै भन्दाखेरि तपाईँमा रुगाखोकीको सङ्क्रमण देखियो भने तपाईँ लगाइदिनुहोस्, अरूलाई सर्नबाट रोकिन्छ। त्यसै गरी तपाईँ भिडभाडमा जानुपर्ने अवस्था आयो अथवा सार्वजनिक सवारी जहाँ थुप्रै मान्छेहरू एकै ठाउँमा हुन्छ त्यस्तोमा जानु पऱ्यो भने लगाइदिनुहोस्। तर त्योभन्दा बढी चाहिँ नि यो मास्क भने हामी स्वास्थ्यकर्मीको लागि बचाएर राखौँ र सङ्क्रमितको लागि बचाएर राखौँ, किन अहिले थोरै मात्रा किन्न पाइरहेछ र त्यो पनि कालोबजारी छ। त्यसले गर्दा त्यो चाहिँ नि आफूलाई नपरेको ठाउँमा नलाइदिउँ। तपाईँ मर्निङ वाकमा गएको बेला कतै लादिएको छु म, नगरिदिउँ, यो चाहिँ अरूको लागि भनेर बचाइदिउँ प्लिज।
र फेरि अर्को एउटा मान्छेमा एउटा गलत धारणा के छ भने फेरि पनि यो चाहिँ अब बाहिर चाहिँ हावामा यो भाइरसहरू फैलिरहेछ, हामी चाहिँ बाहिरै जान डराउनु पर्छ भन्ने मात्र त्यो पनि होइन। आफ्नो सामान्य जुन तपाईँले काम गरिरहनु भएको छ, आफ्नो सामान्य दैनिकी त्यसलाई जे छ त्यसलाई कन्टिन्यू गरे हुन्छ। हो, अलिकति तपाईँ अलरेडी कुनै तपाईँलाई रोग लागेको छ, सबैले अघि नै भने जस्तै डायबिटिक हुनुहुन्छ, एउटा एज ग्रुप भनौँ न 60+ हुनुहुन्छ र अलिकति रोगहरू अलिकति तपाईँलाई चाहिँ पहिले तपाईँको त्यस्तो कुनै हिस्ट्री छ यस्तो केही तपाईँको इन्फेक्सन्सहरूको भने चाहिँ त्यो हो भने चाहिँ आफ्नो बाहिर जाने ठुलो सभा समारोहमा धेरै मान्छे भएको ठाउँबाट चाहिँ त्यसलाई भिडभाडलाई अभोइड गर्नु हो। अहिले नै हामी आत्तिएर बाहिरै नजाने, बाहिरै ननिक्लिने, केही पनि नगर्ने, मान्छेसँग कन्ट्याक्टै नगर्न पर्ने अवस्था हाम्रो आइसकेको छैन। हो, हामी अरू मिडियामा, अन्तर्राष्ट्रिय मिडियाहरूमा हामीले विभिन्न फोटोहरू देखाएका छौँ, जस्तो इटली छ अथवा जर्मनी होला अथवा कोरिया होला, जापान होला, यो सबै ठाउँहरूमा अमेरिकामा पनि अहिले आउटब्रेकहरू चाहिँ बिस्तारै पिकमा गइरहेछ। भनेपछि हामीले त्यो मिडियाको न्युज हेरेर यहाँ हाम्रो प्रयोग नगरौँ, किनभने हाम्रो यहाँको सिचुएसन, हाम्रो यहाँको अवस्था अलिकति अर्कै छ। हो, हाम्रो हेल्थ केयर सिस्टम अलिकति हस्पिटल प्रणालीहरू अलिकति विकसित राष्ट्र जस्तो छैन भन्ने हामीलाई लाग्छ होला, तर तैपनि यसो हेर्नु त उहाँहरू भएकै अवस्थामा पनि उहाँले ठुलो सङ्क्रमणलाई झेल्न पर्यो र सङ्क्रमण भएपछि उहाँले बिस्तारै त्यसलाई म्यानेज पनि गर्नुभयो भने हामीसँग सङ्क्रमण छैन। मुख्य कुरा आत्तिनु भएन र सामाजिक रूपमा पनि अलिकति खोकी लाग्ने बित्तिकै हामीले जिस्के पनि ए कोरोना भन्ने यता गर्ने अलिकति बहिष्कृत हिसाबले मान्छेलाई अलिकति टाढै रहने, मान्छेसँग पनि नजिक उभिनै डराउने यस्तो अवस्था चाहिँ यो ल्याउन पर्ने जरुरी नै छैन।
होइन, त्यो होस्, तपाईँहरूलाई कस्तो हुन्छ भने आत्ति मान्छे के चाहिँ कहिले कहिले सही सूचना आएन भनेर तपाईँ अनलाइन मन पऱ्यो युट्युब हेर्न थाल्नु भने तपाईँ आत्तिनुहुन्छ। त्यसले गर्दा यस्तो बेला चाहिँ जो कोहीको पनि पछि नलाग्नुहोस्, तथ्यलाई खोज्नुहोस्। नेपाल सरकारले नम्बर राखेको छ 1115, 1115। त्यो नम्बरमा फोन गऱ्यो भने तपाईँले धेरै कुरा जानकारी पाउनुहुन्छ, त्यो आधिकारिक हो। त्यसबाहेक नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको वेबसाइटमा हेर्नु होला, त्यसबाट पनि तपाईँ धेरै कुरा पाउनुहुन्छ। र मुख्य कुरा चाहिँ नि भनिहालेँ नि, अस्ट्रेलिया भने जस्तै तपाईँले साधारण मुख्य कुरा अहिले चाहिँ नि हामीले सङ्क्रमणबाट बचाउने आफूलाई हात धुने बानी भनिहाल्यौँ, सेनिटाइजर चलाउने, सेनिटाइजर छैन भने एल्कोहल घरमा 70% एथेनल र पानी मिसाएर पनि बनाउन सकिन्छ। त्यो बाहिर गएर फर्किँदाखेरि अथवा कोही सतह छुनुभयो भने त्यसलाई चलाउने, यस्ता यस्ता कुराहरू छन्। र हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि मुख छोपिदिने अथवा कुइनोले रोक्ने, अरूको मुखमा नखोकिदिने, बोल्दाखेरि पनि एउटा दूरी मेन्टेन गर्ने। र मुख्य कुरा हामी सबभन्दा अरू छोड सबै कुरा छोडिदिनुहोस्, तपाईँहरूले आफ्नो घरमा वृद्धहरू हुनुहुन्छ, 70 वर्ष काटेको कोही हुनुहुन्छ भने उहाँहरूलाई बचाउनुपट्टि लगाउँ। र उहाँहरूमा सङ्क्रमण देखियो, खोकी, ज्वरो, घाँटी दुख्ने, छाती दुख्ने र मुख्य गरी सास फेर्दाखेरि श्वास हुने र अलिकति गाह्रै भए जस्तो अनुभव भन्छ नि, तुरुन्तै चिकित्सकसँग सम्पर्क लगाउनु होला। विशेष गरी अरूलाई पनि हुनसक्छ यो, तर विशेष गरी उहाँलाई त्यो उमेर भएका र अन्य रोग लागेकालाई भयो भने चाहिँ नि तुरुन्तै चिकित्सकको सम्पर्कमा लगाउनु होला। किनभने चिकित्सक यस्तो बेला चाहिँ नि यही बेला हो कि सुरुमै तपाईँले उहाँलाई अस्पताल चिकित्सा सम्पर्क लगाउनु भयो भने चाहिँ नि उहाँहरूमा चाहिँ नि कमसेकम एउटा सिन्ड्रोमेटिक ट्रिटमेन्ट चाहिँ सुरु हुन्छ। यसको ट्रिटमेन्ट छैन भनेको फेरि केही पनि गर्न नसक्ने पनि होइन। साधारण अक्सिजन दिएर पनि भेन्टिलेटर सपोर्ट चाहिँ 96% मान्छेहरू बाँचिरहेको छ संसारमा अहिले। अस्पतालमा गएका मान्छेहरू मध्येमा पनि 95देखि 96% मान्छे अशेष बाँचेर घर फर्केको छ अस्पताल गएका मध्येमा पनि। भनेपछि नेपालमा पूर्वाधार नभएको होइन, खालि हामीले अलिकति केयरफुली लिएर जानुपर्छ। त्यसले गर्दा चर्चित हुने होइन, केयरफुल हुने, आफ्नो तर्फबाट बचावट गर्नुपर्छ, मुख्य कुरा त्यहाँ छ।
र समीर, एउटा यसको राम्रो पक्ष मैले के पनि देखाएको छु भने अहिले यसले गर्दाखेरि केटाकेटीलाई र अरू सबै सामान्य नागरिकलाई पनि हात धुनुपर्छ, सरसफाइको यसको अलिकति मान्छेलाई अवेरनेस अलिकति बढाएको छ, जनचेतना अलिकति बढाएको छ। र यसले गर्दाखेरि राम्रो कुरा के हुन्छ भने त्यही कुराले, त्यही बानीले गर्दाखेरि अरू रोगहरूलाई पनि यसले चाहिँ कन्ट्रोल गर्न मद्दत गर्छ। र अर्को राम्रो कुरा, हामी अहिले जति पनि सार्वजनिक स्थलहरूमा जान्छौँ, मलमा अथवा पसलहरूमा, इभन सामान्य रेस्टुरेन्टमा पनि मैले के देखाएको छु भने अहिले सबैजनाले सकेसम्म उहाँहरूले सेनिटाइजर्सहरू राख्नु भएको छ, अभाइलेबल गराइदिनु भएको छ र त्यसको युटिलाइज गरौँ। हामीले घरभित्र छिर्दाखेरि पनि धेरै लामो समयसम्म चाहिँ हामी बाहिर बसेको छौँ भने हात पनि धुने, बाहिरबाट आएका लुगाहरू पनि फेरेर घरभित्र घरमा बस्दाखेरि अर्कै लुगा प्रयोग गर्ने, यो सबै सामान्य हामीले आफ्नो एउटा पर्सनल हाइजिन त्यसलाई मात्रै ध्यान दिने हो। र फेरि पनि सामाजिक रूपमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के पनि छ भने हामीले अहिले हुन त नेपालबाट बाहिरबाट नेपाल आउने धेरै यसको ट्राभललाई कन्ट्रोल भइसकेको छ, तर तैपनि कोही नेपाली नागरिकहरू पनि बाहिरबाट केही गरी फर्किनु भयो भने सरकारले उहाँलाई 14 दिनको चाहिँ होम क्वारेन्टिनको गर्न पर्ने प्रावधान ल्याएको छ। त्यो भएको बेलामा पनि उहाँहरूलाई चाहिँ सामान्य रूपमा क्वारेन्टिनलाई सहयोग गरौँ र यसमा आत्तिनु पर्ने अवस्था छैन। बाहिरबाट आउने बित्तिकै ओहो कोरोना भाइरस लागेको छ यस्तो छ भन्ने भन्न जरुरी छैन, त्यो एउटा प्रिकसनको लागि मात्रै भएको हो।
त्यो भन्दा भन्दै अब जाने बेला भइसक्यो र आज 4:30 बजे कमेडी च्याम्पियनको आज फाइनल छ, कान्तिपुर टेलिभिजनमा छ। सिरियस बिचमा पनि अलिकति यसो रमाइलो हाँसो गर्नुपर्छ, सधैँ सिरियस भएर बस्नु हुँदैन। आज सज्जरबार कान्तिपुर टेलिभिजनमा लाइभ हेर्न मिल्छ 4:30देखि 7 बजीसम्म कमेडी च्याम्पियनको आज फाइनल छ।
त्यही त आज हामी त पक्कै पनि हेर्दैछौँ, आशा गरौँ यहाँले पनि यसको रमाइलो लिनुहुन्छ।
त्यति भन्नु चाहिँ हामी बिर्सेनौँ।
अब आफ्नो सबै कुराहरू आफ्नो ठाउँमा छँदैछ, हाम्रो लाइफ गोज अन, हामीले आफ्नो सामान्य जीवनमा ध्यान दिउँ, रमाइलो गरौँ, घरमा बसेको बेला पनि फ्यामिलीसँग टाइम स्पेन्ड गरौँ, रमाइलो गरौँ, इन्जोय गरौँ। Have a nice day. यति भन्दै हामी बिदा माग्छौँ। आज फेरि कान्तिपुर टेलिभिजन हेर्न, भोलि फेरि हामी आइहाल्छौँ। Have a good day. Thank you so much.
Hi guys, how you all doing? Thank you so much for watching our program. Please, to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.